हेलो एभ्रिवान, तपाईको लाइफमा काहीँ न काहीँ जीवनमा स्टक फिल गरिरहनु भएको छ या चाहिँ तपाईँ काहीँ न काहीँ हुन्छ नि आफ्नो जीवनमा रोकिएको अवस्था, काहीँ अगाडि बढ्न नसकेको, यो चाहिँ तपाईँको पर्सनल लाइफ, तपाईँको रिलेसनसिप, बिजनेस, करियरमा पनि हुनसक्छ है त। यदि छ भने चाहिँ आज चाहिँ मैले ट्यारोट कार्ड निकालिसकेको छु, जसमा चाहिँ छ तपाईँलाई बाहिरी प्रभाव यसको के छ, के कारणले गर्दा तपाईँ एकदम रोकिएको अवस्था फिल गरिरहनु भएको छ र तपाईँ भित्र नै के प्रभावले गर्दाखेरि तपाईँ यो अवस्था फेस गरिरहनु भएको छ। अनि लास्टमा छ तपाईँलाई चाहिँ ब्रह्माण्डबाट तपाईँको लागि आजको म्यासेज के रहनेछ भन्ने कुरा। र सबभन्दा पहिला छ, अब म यही डेभिल कार्डको बारेमा चाहिँ अलिकता एक्सप्लेन गर्छु। यो चाहिँ एउटा बन्देज खालको हुन्छ नि, बन्देज, काहीँ न काहीँ तपाईँ बन्देज फिल गरिरहनु भएको छ। यो चाहिँ तपाईँको आफ्नो करियरमा ननिल्नु नउकल्नुको अवस्था हुन्छ नि हाम्रो जीवनमा। अनि यो सम्बन्धमा पनि हुनसक्छ, अनहेल्दी टक्सिक रिलेसनसिप जुन चाहिँ एक्स्ट्रा म्यारिटल अफेयरको कारणले गर्दा अर्को व्यक्ति चाहिँ भिक्टिम भएको, या चाहिँ एडिक्सन, तपाईँ आफै कुनै न कुनै हुन्छ नि एडिक्सनमा कुलत, यस्तै टाइपको एडिक्सनहरूमा चाहिँ पर्नु भएको छ, या चाहिँ तपाईँ चाहिँ यहाँनिर कसैद्वारा चाहिँ तपाईँ हुन्छ नि अलिकता डोमिनेटिङ एनर्जी हुन्छ नि त कोही व्यक्ति, त्योद्वारा चाहिँ तपाईँ सञ्चालन या चाहिँ तपाईँलाई आफ्नो डिसिजन नचल्ने होइन, त्यस्तो कारणले पनि यहाँ हुनसक्छ है त। ल, बाहिर प्रभाव चाहिँ सबभन्दा पहिला छ स्ट्रेन्थ कार्ड। डेभिलमा स्ट्रेन्थ कार्ड भनेपछि चाहिँ, सरी, डेभिलमा चाहिँ स्ट्रेन्थ कार्ड भनेपछि चाहिँ अब के छ भन्दा बाहिरी रूपमा प्रभाव परेको चाहिँ तपाईँको रेस्पोन्सिबिलिटी, आफ्नो ड्युटीको कारणले पनि हुनसक्छ। कहिलेकाहीँ हुन्छ नि म चाहेर पनि आफूलाई निक्लिन मन लागेको हुन्छ, यो हुन्छ नि कुनै सम्बन्ध यस्तो हुन्छ, छोड्न पनि नसक्ने अवस्था हुन्छ। किन भन्दा आफ्नो उत्तरदायित्व हुन्छ नि, ड्युटी होइन, गर्नुपर्ने काम त्यो सम्बन्धमा, या चाहिँ घर परिवार समाजले के भन्छ भन्ने कुराले गर्दाखेरि पनि तपाईँलाई एउटा फियर, डर, अनि त्यो इमोसन भित्र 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 राख्दा राख्दा मान्छे कस्तो हुन्छ, कसै यो एनर्जीले चाहिँ यो व्यक्तिलाई चाहिँ रुल गर्छ कि कन्ट्रोल गरेको कारणले पनि यो हुन्छ। र अर्को छ तपाईँको आफै भित्रीको अवस्था चाहिँ के छ भन्दाखेरि चाहिँ एउटा चाहिँ भ्रममा हुन्छ नि, तपाईँ काहीँ न काहीँ भ्रममा चाहिँ परेको अवस्था के। अब के हुन्छ भन्दा इल्युजन, कन्फ्युजन, भ्रम कसरी भन्दाखेरि अब यो व्यक्तिले त अब तपाईँलाई के गर्छ भन्दाखेरि एक्स्ट्रा म्यारिटल अफेयर राख्छ नि त, अनि उसको चाहिँ म्यानिपुलेटिभ, अलिकता तपाईँलाई एकदम फल्स प्रमिसहरू हुन्छ नि, त्यो रियल ट्रु चाहिँ होइन कि अलिकता फल्स खालको तपाईँलाई यस्तो क्रिएट गर्छ क्या पुरै फुलबट्टा भरेर। अन्त जहाँ चाहिँ तपाईँ चाहिँ उसको हुन्छ नि देखावटी हो त्यस्तो कुराहरूमा चाहिँ त्यो फुलबट्टा भरेको अवस्था परिस्थितिमा चाहिँ तपाईँ अलिकता भ्रममा चाहिँ पर्नुभएको पनि हुनसक्छ है। अब यहाँनिर चाहिँ अनि अर्को चाहिँ के छ भन्दाखेरि हुन्छ नि कहिलेकाहीँ हामी यति धेरै सोच्छौँ कि फ्यान्टासी यति धेरै ए यस्तो हुन्छ उस्तो त्यो हुन्छ नि, त्यो आकाशमा घर बनाउने भन्ने हुन्छ नि, हो त्यस्तै खालको जुन रियालिटी बेस्ड छैन। अनि त्यस्तो सोच्दाखेरि पनि हामी आफै कन्फ्युजन अनि इल्युजन क्या भ्रम पुरै होइन। अब जस्तै के अरे अब जति हामीले जस्तै बिजनेसमा हुन्छ लगाउँछौँ अनि त्यो अनुसारको हामीले बढी चाहिँ एकदम धेरै सोचिरहेको हुन्छौँ कि ए यस्तो हुन्छ अब हो, त्यस्तो खालको बढी त भ्रमको कारणले गर्दाखेरि पनि तपाईँको चाहिँ स्टक सिचुएसन पनि हुनसक्छ। तपाईँ आफ्नो परिस्थितिलाई कसरी चाहिँ यहाँनिर रेजोनेट या म्याच हुन्छ त्यही तरिकाले लिनुहोला है, किनभने सबैको यो जेनरल रिडिङ हो, यो कसैको आफ्नो व्यक्तिगत रिडिङ होइन। यदि तपाईँलाई म्याच हुँदैन भने छोडिदिनुहोस् होला, अरूको लागि छोडिदिनुहोस् होइन, किनभने त्यो अर्को व्यक्तिलाई मिल्न सक्छ है। अब चाहिँ अर्को चाहिँ छ, तपाईँ यो अवस्थाबाट बाहिर निस्कनको लागि चाहिँ तपाईँले के गर्नुपर्ने छ भन्दा पेज अफ कप्स आएको छ, जसले चाहिँ के भन्छ भन्दाखेरि तपाईँले आफ्नो क्रिएटिभिटीलाई हेर्न पहिचान गर्न जरुरी छ, या चाहिँ तपाईँ नयाँ सम्भावनाहरू बुझ्न जरुरी छ, जसले गर्दा तपाईँको आफ्नो अस्तित्व, तपाईँ रहनुको अस्तित्व के छ भन्ने कुरा पनि त कहिलेकाहीँ बुझ्न जरुरी छ नि त होइन। किनभने तपाईँलाई कसैद्वारा चाहिँ रुल्ड, कसैद्वारा एकदम धेरै कन्ट्रोल्ड, या चाहिँ तपाईँको डिसिजन होइन, कोहीद्वारा चाहिँ डिसिजन चाहिँ चल्छ क्या, अनि त्यो चाहिँ तपाईँले आफ्नो अस्तित्व चाहिँ गुमाइरहनु भएको अवस्थामा चाहिँ तपाईँले अब चाहिँ खोज्न जरुरी छ भन्ने कुरा छ। अनि अर्को यहाँनिर ब्ल्याक म्याजिक पनि हुनसक्छ तपाईँलाई, हुन्छ नि, कोही तेस्रो व्यक्ति रुल्ड नभए पनि, कसैले कन्ट्रोल नगरे पनि कहिलेकाहीँ हामीलाई के लाग्छ भन्दा हाम्रो ऊर्जा चाहिँ यस्तो छ कि एकदम अलस होइन, एकदम केही गर्न मन नलाग्ने, शरीर भारी गरुङ्गो हुने, अनि एउटा ऊर्जा नै छैन क्या शरीरमा, गर्छु भन्ने ऊर्जा नै नआउने, केही काम गर्नै मन नलाग्ने होइन, त्यो पनि एउटा ब्ल्याक म्याजिकको कारणले पनि हुनसक्छ। यसले चाहिँ ब्ल्याक म्याजिकलाई पनि भन्छ क्या है। तपाईँलाई कालो कुनै कालो नेगेटिभ एनर्जीले तपाईँलाई, हामी कहाँ कहाँ जान्छौँ, कतिजनासँग भेट्छौँ, बोल्छौँ, अनि त्यो एउटा ब्ल्याक उसको नेगेटिभ एनर्जी हामीमा चाहिँ एकदम धेरै त्यो प्रभाव पारेको हुनसक्छ कि त्यो कारणले पनि हुनसक्छ है त। त्यही भएर तपाईँले आफूलाई चाहिँ यसको लागि पनि त समाधान पनि छ नि त, ब्ल्याक म्याजिकको पनि समाधान छ होइन, खोज्यो भने हो, त्यो चाहिँ पहिचान गर्न जरुरी छ भन्ने कुरा छ। र अब म एउटा कुरा चाहिँ तपाईँलाई के भन्छु भन्दाखेरि चाहिँ कतिजनालाई यो फेक हो होइन त्यस्तो भन्नुहुन्छ के यो चाहिँ के फेक साँच्चीकै यो होइन ट्यारोट कार्ड चाहिँ तपाईँको अनुसारले त फेक होला होइन, तपाईँलाई मिल्दैन अनि तपाईँले यो फेक हो भन्न पनि त होइन, त्यो त अलिकता सुट त गर्दैन होला। किन भन्दा तपाईँ मन्दिरमा जानुहुन्छ अनि आदर्शको साथ एउटा विश्वासको साथ मन्दिर जानुहुन्छ अनि मन्दिरमा गएर अनि तपाईँ फेक भन्न मिल्छ हो। त्यस्तै हो ट्यारोट कार्ड पनि, यो पनि एउटा माध्यम हो। अब यहाँ माध्यम के छ भन्दा मैले मेरो हिसाबले मैले ट्यारोट कार्डलाई जोड्दाखेरि चाहिँ मैले चाहिँ के गर्छु, मेरो त अलरेडी मैले कति वर्षदेखि मैले साधना मेडिटेसन गर्दै आएर मैले तेस्रो आँखा यो हुन्छ नि थर्ड I activate गरेको, यो क्राउन चक्र एक्टिभेट गरेको, यो दुईटा चाहिँ के हो भन्दा भगवान्को घर हो, जहाँ भगवान्ले तपाईँको लागि मेरो लागि भनौँ न यो चाहिँ एउटा कुनै पनि घटना घट्दैछ या चाहिँ यो ट्यारोट कार्डलाई एकदम एकदम डाइरेक्ट कनेक्सन गर्नको लागि होइन, म्याच हुन्छ नि कनेक्सन ल्याउनको लागि चाहिँ मैले यहीँनिर नै फोकस गरेर म मेडिटेसन गर्छु, जहाँबाट चाहिँ मलाई एउटा म्यासेज चाहिँ ब्रह्माण्डबाट डाउनलोड हुन्छ। मेरो इष्टगुरु मेरो देवी देवताले उहाँहरूले चाहिँ मलाई शक्ति हुन्छ नि जेनेरेट गर्छु अनि उहाँले नै यहीँ हो कि मैले सबै पाउने एउटा म्यासेज डाउनलोड हुन्छ अनि म तपाईँहरूलाई यो कार्डद्वारा चाहिँ डेलिभर गर्छु होइन। यो त एउटा माध्यम हो, टुल हो नि त होइन। अनि त्यो टुललाई चाहिँ तपाईँहरू फेक भन्नुहुन्छ कि कतिजना, ठिक छ, अब तपाईँ आफ्नो आफ्नो इच्छा हो, आफ्नो आफ्नो विचार हो होइन। अब मैले यहाँनिर कसैको लभ रिडिङ गर्दैछु भने अब कोही अलिकता एजेड मान्छे हुनुहुन्छ अनि फेक भनेर तपाईँलाई म्याच के अरे हुँदैन भन्दैमा फेक त हुँदैन नि त, छोडिदिनु, अरूको लागि छोडिदिनुहोस् है। कमेन्ट गर्नुभन्दा या चाहिँ अलिक छिटो रियाक्सन गर्नुभन्दा पहिला चाहिँ सोचेर अरूको लागि छोडिदिनुहोस्। Thank you, यति नै हो है, धन्यवाद।